नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल विमर्शको यो 34 अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 34 अङ्कमा विशेष गरेर केही करेन्ट हालसालका चाहिँ घटनाक्रमहरू र तत्पश्चात चाहिँ त्यसलाई ती घटनालाई चाहिँ कुन रूपमा चाहिँ सेप गर्न खोजिएको छ, अर्थात् ती घटनाहरूका पछाडिका सैद्धान्तिक आधारहरू के हुन सक्छन्, त्यो विषयलाई जोडेर आजको व्याख्या र विश्लेषण गर्ने प्रयत्न गर्नेछौँ। र आजको विषय मूल रूपमा जसरी सुशीला कार्कीको सरकार अर्थात् चाहिँ चुनावी सरकारले 100 दिन पुरा गरेर तत्पश्चात रथी बालानन्द शर्मालाई जसरी परराष्ट्र मन्त्रालयमा नियुक्ति गरेको छ, यसका सङ्केत र सन्देहहरूलाई चाहिँ पक्कै पनि बुझ्नुपर्ने जरुरी चाहिँ देखिन्छ कि नेपाल अब कुन दिशातर्फ गइरहेको छ, त्यो दिशातर्फ जाने कुरालाई चाहिँ यसले केही हदसम्म चाहिँ सङ्केत गरेको पक्कै पनि देखिन्छ। किनभने यसका पछाडिका केही कारणहरू हामीले हेर्नुपर्ने हुन्छ। जस्तो केही दिन अगाडि दुईवटा महाशक्ति राष्ट्र अमेरिका र चीनले जसरी चाहिँ आफ्ना राजदूतहरू फिर्ता बोलायो र त्यो फिर्ती सँगसँगै नेपाल सरकारले जसरी सैन्य अधिकारीलाई नेपालको चाहिँ परराष्ट्र मन्त्रालयमा जसरी भित्र्याउने काम गर्यो, यसबाट स्पष्टै छ नेपाल कुन दिशातर्फ गइरहेको छ। त्यसमा पनि जसै चाहिँ गत भदौ 23 र 24 गतेको जुन विद्रोह मार्फत चाहिँ जुन खालको परिवर्तनहरू भए, त्यो परिवर्तनको सन्दर्भमा यो नियुक्ति अत्यन्त महत्त्वपूर्ण चाहिँ देखिन्छ। अर्थात् नेपालको राजनीति अब अर्थात् नेपालको चाहिँ भविष्य अब कहाँ अन्तर्निहित हुँदैछ त भन्ने कुरा चाहिँ यसले पक्कै पनि चाहिँ केही सङ्केतहरू गरेको छ कि विगत 4 दशकै भनौँ, 3 दशक 3.5 दशकमा नेपाल जुन दिशातर्फ चाहिँ अगाडि बढ्न खोजिरहेको थियो, वास्तवमा चाहिँ त्यसका चाहिँ उतार र चढावहरूलाई हेर्दै गर्दाखेरिमा नेपाल चाहिँ ठिक दिशाबाट चाहिँ अगाडि बढिरहेको थिएन भन्ने कुरा अब करिब करिब चाहिँ पुष्टि भइसकेको छ। र तत्पश्चात चाहिँ 23 र 24 पछि चाहिँ जुन परिस्थिति र परिवेश निर्माण भयो, पक्कै पनि अब राजनीतिले काम गर्न छोडिसकेको, अर्थात् राजनीतिले काम गर्न सकेन र राजनीतिले काम गर्न नसकेपछि अब यो सैन्य गतिविधि र चाहिँ सैन्य कुटनीतितिर अग्रसर भएको हो भन्ने कुरा करिब करिब यसले चाहिँ पुष्टि गरेको चाहिँ देखिन्छ। यसमा पनि विशेष गरेर चाहिँ महारथीलाई नै हामीले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सुम्पिँदै गर्दाखेरिमा र त्यो सैन्य कुटनीति मार्फत नै चाहिँ अब नेपालको चाहिँ भविष्य खोज्ने जुन एउटा दिशातर्फ चाहिँ अगाडि बढ्न खोजेको देखिन्छ, यसबाट पक्कै पनि हामीले धेरै प्रश्नहरूको चाहिँ एकसाथ चाहिँ उत्तरहरू पनि निरूपण गर्दै जानुपर्ने चाहिँ देखिन्छ। नेपालको मूल समस्या के हो? अब हामी चाहिँ पहिला नेपालको मूल समस्यामा जाउँ र त्यो मूल समस्यालाई हामीले अन्तर्राष्ट्रिय चाहिँ जुन आजको चाहिँ शक्ति सन्तुलन छ, अर्थात् चाहिँ जुन शक्ति र चाहिँ भूराजनीतिको चाहिँ चलखेल छ, त्यो कुराहरूलाई जोडेर नेपालमा चाहिँ जुन खालको चाहिँ 23 गतेपछिको परिवर्तन र तत्पश्चात चाहिँ एउटा राजनीति नर्मल कोर्समा जानुभन्दा पनि चाहिँ थप जटिल हुँदै जानुको पछाडिको कारण चाहिँ के हुन सक्छ भन्ने कुराहरूलाई पहिला यसको चाहिँ सैद्धान्तिकरण गरिसकेपछि मात्रै बल्ल हामीले चाहिँ यसभित्रका चाहिँ अन्तर्यहरूलाई चाहिँ बुझ्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। आजको केही विषयहरू प्राज्ञिक हुन सक्लान्, सन्दर्भ चाहिँ एउटा परराष्ट्र मन्त्रीको मात्रै नियुक्ति होइन कि यसले दूरगामी नेपाललाई चाहिँ कुन दिशातर्फ लिएर जाँदैछ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। हामीले चाहिँ क्षणिक रूपमा कुनै पनि विषयवस्तुलाई चाहिँ विश्लेषण गरेर त्यसका आधारमा मात्रै धारणा बनाउनुभन्दा पनि समग्रतामा चाहिँ नेपालका मूल समस्यालाई चाहिँ त्यसको अन्तर्राष्ट्रिय परिवेश र त्यसको चाहिँ राष्ट्रिय परिवेशबाट चाहिँ हामीले केलाउँदाखेरि चाहिँ बढी नै उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्छ। पहिलो कुरा, आज नेपाल चाहिँ कुन परिस्थितिमा छ त भनौँ भन्दाखेरि चाहिँ नेपाल आज वैचारिक रूपमा उपनिवेशमा छ। पहिला यहाँबाट चाहिँ हामीले चाहिँ सुरु गर्नुपर्छ कुनै पनि बहसलाई चाहिँ उठान गर्दै गर्दाखेरिमा।
विशेष गरेर कहिलेदेखि यो सुरु भयो त भनौँ भन्दाखेरि चाहिँ यो मूल रूपमा चाहिँ जसै नेपाली समाज, नेपाली राज्य खुला समाजतर्फ अग्रसर भयो तत्पश्चात चाहिँ यो वैचारिक रूपमा चाहिँ उपनिवेश हुन खोजेको हो। तर बिचमा त्यसलाई रोक्ने प्रयत्न पनि पक्कै पनि भएको हो। त्यसले गर्दाखेरि यसको टाइमलाइनलाई हामीले हेर्दै गर्दाखेरि 2007 सालदेखि चाहिँ जसै चाहिँ यो देशमा चाहिँ प्रजातन्त्रको चाहिँ आगमन हुन्छ तत्पश्चात चाहिँ हामी वैचारिक रूपमा चाहिँ पूर्ण रूपेण चाहिँ पश्चिमाहरूको उपनिवेशको रूपमा चाहिँ गएको चाहिँ देखिन्छ। किन भन्दाखेरि चाहिँ जुन शक्तिले चाहिँ ड्राइभ गरेको हुन्छ, जुन शक्तिले चाहिँ राज्यसत्ता सञ्चालन गरिरहेको हुन्छ, त्यो शक्ति पक्कै पनि चाहिँ एउटा विचारबाट चाहिँ निर्देशित भएको हुन्छ र त्यो विचारबाट निर्देशित भएको चाहिँ जुन शक्ति हो त्यो शक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो मौलिक ज्ञानलाई भन्दा पनि चाहिँ आयातित ज्ञानलाई र आयातित ज्ञान मार्फत नै नेपाललाई चाहिँ अगाडि लिएर जाने जुन प्रयत्न गर्छ त्यो प्रयत्न गर्ने क्रममा चाहिँ कहिले सफल पनि हुन सक्छ, कहिले चाहिँ दुर्घटनामा परेको स्थिति पक्कै पनि हो। र जसै चाहिँ नेपाली काङ्ग्रेसले 2007 सालको चाहिँ क्रान्तिको नेतृत्व लियो, परिवर्तन गर्यो, तत्पश्चात चाहिँ 2015 सालको इलेक्सन सँगसँगै चाहिँ काङ्ग्रेसले चाहिँ आफूले जसरी चाहिँ नेपाल निर्माणको प्रक्रियालाई चाहिँ अगाडि लिएर गयो त्यो नेपालको आफ्नो मौलिक ज्ञान प्रणाली भन्दा पनि आयातित ज्ञान प्रणाली अर्थात् चाहिँ त्यो औपनिवेशिक ज्ञान प्रणाली नै भनेर भनिन्छ। किनभने म एउटा चाहिँ विश्वविद्यालयको प्राध्यापकको नाताले मैले चाहिँ विश्वविद्यालयमा मेरा विद्यार्थीहरू पढाउँदै गर्दाखेरिमा Eurocentric knowledge system, Eurocentric methodologies यिनीहरूको बारेमा मैले पढाउँछु भने अहिले पछिल्लो समयमा आइसकेपछि चाहिँ जुन मौलिक चाहिँ अनुसन्धान विधिहरू आइरहेका छन् त्यो मौलिक अनुसन्धान विधिहरू भनेको चाहिँ आफ्नो ज्ञान प्रणालीलाई चाहिँ फराकिलो बनाउने दिशातर्फको ज्ञान प्रणाली हो। र जुन चाहिँ नेपाली काङ्ग्रेसको आफ्नो विचार हो त्यो विचार भनेको पक्कै पनि यो माटोबाट जन्मेको भन्दा पनि चाहिँ पाश्चात्य ज्ञान प्रणालीको जुन लोकतन्त्र, जुन पुँजीवादी अर्थव्यवस्था हो र जुन सामाजिक व्यवस्था हो त्यो सामाजिक व्यवस्थालाई चाहिँ नेपालमा लागू गर्नुपर्छ भनेर चाहिँ नेपाली काङ्ग्रेसको आफ्नो नीतिमा नै स्पष्ट रूपमा राखेको छ र त्यसै मार्फत चाहिँ नेपालमा जागरण लिएर आउनुपर्छ र त्यो जागरण भनेको नै रूपान्तरण हो भनेर जुन कुरा लिएर गएको थियो, लिएर आइरहेको थियो, वास्तवमा चाहिँ कतिपय अवस्थामा चाहिँ नेपाली समाजमा चाहिँ टक्राउँदै गर्दाखेरि 2017 सालमा चाहिँ त्यो दुर्घटनाग्रस्त हुनु परेको थियो र 2017 सालदेखि 47 सालसम्म कम्तीमा पनि चाहिँ त्यो जुन एउटा आधुनिकताको विचार हो त्यो आधुनिकताको विचारमा केही हदसम्म डिकोलोनाइजेसन्स गर्ने अर्थात् चाहिँ जुन उपनिवेशीकरण छ त्यो उपनिवेशीकरणलाई चाहिँ न्यूनीकरण गर्ने अर्थात् चाहिँ आफ्नो मौलिक ज्ञान प्रणालीका आधारमा चाहिँ नेपाल राष्ट्रलाई अगाडि लिएर जाने भनेर जुन 30 वर्षको चाहिँ एउटा प्रयत्न भयो, वास्तवमा त्यो प्रयत्नमा पनि चाहिँ विभिन्न खालका चाहिँ उतार चढावहरू आए र अन्ततः 2047 सालमा चाहिँ जुन परिवर्तन भयो त्यो परिवर्तन पश्चात चाहिँ नेपालको जुन परम्परागत शक्ति हो त्यो परम्परागत शक्ति चाहिँ केही हदसम्म चाहिँ खुम्चिएको, कमजोर भएको र आधुनिकता विशेष गरेर चाहिँ औपनिवेश शक्तिहरूमा पनि हिजो लोकतन्त्रवादी र चाहिँ पुँजीवादी अर्थतन्त्रको प्रवर्तक नेपाली काङ्ग्रेस मात्रै थियो भने तत्पश्चात चाहिँ 2047 सालपछि चाहिँ मार्क्सवादीहरू पनि अर्थात् चाहिँ कम्युनिस्टहरूको पनि सँगसँगै उदय भइसकेपछि नेपालमा दुईवटा मूल शक्तिहरू नेपाली काङ्ग्रेस राजनीतिक रूपमा र त्यसपछि गएर चाहिँ नेपाल कम्युनिस्ट पार्टी राजनीतिक रूपमा चाहिँ दुईवटा शक्तिहरू चाहिँ जुन 2047 सालपछि चाहिँ स्थापित भएर तिनै दुईवटा शक्तिमा पछि माओवादी त एउटा कम्युनिस्ट शक्ति हो, मार्क्सवादी शक्ति नै हो, त्यो एउटा चाहिँ जोडिँदै गर्दाखेरिमा करिब चाहिँ 3.5 दशक चाहिँ यिनीहरूले जसरी चाहिँ नेपाललाई ड्राइभ गर्न खोजे वास्तवमा यिनीहरूसँग त केही पनि रहन्छ भन्ने कुराहरू चाहिँ पछिल्लो 23 र 24 गतेको घटनाले चाहिँ पुष्टि गरेको स्थिति देखिन्छ। किन केही पनि रहँदैछ भन्ने कुराहरूलाई चाहिँ यहाँनिर पुष्ट्याइ गर्नु पर्यो त तपाईँ औपनिवेशिक दर्शनबाट औपनिवेशिक विचारबाट चाहिँ गाइडेड भएकाहरूलाई चाहिँ कति क्षणभरमै चाहिँ नेपालबाट विस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ कम्तीमा नै 23 र 24 गतेको घटनाले चाहिँ पुष्टि गरिदिइसकेको अवस्था हो। अर्थात् चाहिँ नेपालमा आज जति पनि चाहिँ राजनीतिक शक्तिहरू छन् ती राजनीतिक शक्तिहरू प्राय सबै नै वैचारिक उपनिवेशका चाहिँ शिकार भएका शक्तिहरू हुन्। उनीहरूमा वैचारिक चाहिँ उपनिवेश चाहिँ पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो आफ्नो चाहिँ मौलिक विचार नभएको र वैचारिक उपनिवेशबाट मात्रै रहने शक्तिलाई चाहिँ त्यो चाहिँ जुन वैचारिक चाहिँ उपनिवेशको अर्थात् चाहिँ जो कोलोनाइजर हो, जो चाहिँ औपनिवेशवाद अथवा इम्पेरियलिजमको चाहिँ ठेकदार हो, उसले कति बेलै पनि चाहिँ त्यसलाई चाहिँ कुन रूपमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ उसले प्रयोग गर्छ र त्यो प्रयोग गर्ने क्रममा चाहिँ हिजोको चाहिँ जुन वैचारिक उपनिवेशवादी चाहिँ शक्तिहरू हुन् ती शक्तिहरूलाई प्रतिस्थापन गर्नको लागि नयाँ युवाहरूमा फेरि अर्को वैचारिक उपनिवेशको चाहिँ स्थिति निर्माण गरेको चाहिँ पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि 2047 सालपछि चाहिँ काङ्ग्रेस र एमाले चाहिँ यो भन्दै गर्दाखेरिमा चाहिँ कहीँ कतै चाहिँ अप्ठ्यारो पनि हुन सक्ला, विचार भनेको कुराहरूको कहीँको हो भन्ने चाहिँ हुँदैन भनेर चाहिँ विभिन्न खालको चाहिँ व्याख्या र विश्लेषण गरिरहेका हुन्। त्यसलाई म मान्न तयार छैन। पश्चिमाहरूको आफ्नो विचार छ, उनीहरूले त्यो अनुसार आफ्नो राजनीतिलाई, आफ्नो कूटनीतिलाई, त्यसपछि गएर आफ्नो अर्थतन्त्रलाई, आफ्नो चाहिँ सामाजिक तन्त्रलाई र आफ्नो सामाजिक व्यवस्था, आफ्नो सांस्कृतिक व्यवस्थालाई चाहिँ अन्यत्र संसारभर चाहिँ लाद्न चाहन्छन्। र त्यो चाहिँ विशेष गरेर एसियन सोसाइटिजहरूमा हामी जस्तो चाहिँ राष्ट्रहरूमा करिब करिब चाहिँ ती कुराहरूले चाहिँ मेल खाँदैन। मेल नखाइसकेपछि ती राजनीतिक विचार र चाहिँ नेपाली समाजको आफ्नो चाहिँ जुन मूल्य पद्धति हो त्यो पद्धतिको बिचमा टक्राउँदै गर्दाखेरि चाहिँ राष्ट्रले चाहिँ दुःख पाउने निश्चित नै हो। त्यसले गर्दाखेरि 47 सालदेखि चाहिँ करिब करिब 2082 सम्म आउँदै गर्दाखेरिमा चाहिँ हामीले बिचको घटनाक्रममा चाहिँ विशेष गरेर चाहिँ जुन चाहिँ आयातित विचारहरू हुन्, जुन चाहिँ औपनिवेशिक विचारहरू हुन्, काङ्ग्रेस र एमाले त बोकेकै थिए। त्यसपछि गएर अझ नेपालको जुन आफ्नो मूल चाहिँ धर्म, संस्कृति, त्यसपछि गएर रहनसहन, परम्परा, तिनीहरूलाई चाहिँ करिब करिब जरैदेखि चाहिँ नामेट पार्नको लागि चाहिँ 2052 सालमा चाहिँ माओवादीको चाहिँ जन्म गराइयो र त्यो माओवादीले चाहिँ करिब 10 वर्षमा चाहिँ नेपालको आफ्नो चाहिँ मूल जुन सांस्कृतिक धरोहर हो त्यो धरोहरमाथिको चाहिँ प्रहार गर्दै गयो। र माओवादीले त्यो किन गरे भन्ने कुराहरू पनि सहज उत्तर छ त्यसको पनि। किन भन्दाखेरि चाहिँ मार्क्सवादीहरूको चाहिँ एउटा रूपान्तरण अथवा परिवर्तन अथवा चाहिँ क्रान्ति भनेको के हो त भन्दाखेरि चाहिँ यदि तिमी विकसित हुने हो भने तिम्रा आफ्ना चाहिँ जुन मूल धर्म, संस्कृति, रहनसहन, परम्पराहरू ती सबैलाई चाहिँ नामेट पार्यो भने बल्ल तिमी विकसित भएको हो भनेर चाहिँ जुन खालको चाहिँ मार्क्सवादी विचारधाराले चाहिँ निर्देशित गर्छ त्यो बमोजिम उनीहरूले काम गरेका हुन्। जुन विचार बोके त्यो विचार बोके अनुसार उनीहरूले गर्ने भनेको धर्म त्यही नै हो। त्यसले गर्दाखेरि त्यसलाई पनि अन्यथाको रूपमा चाहिँ लिनु हुँदैन। किन भनेर भन्दाखेरि चाहिँ जुन औपनिवेशिक विचार बोकिन्छ भने त्यो पक्कै पनि चाहिँ नेपाली समाज, नेपाली संस्कृतिसँग चाहिँ त्यो टकराउँछ भन्ने कुराहरूमा चाहिँ करिब करिब निश्चित नै भइसकेको हो र त्यो टकरावको स्थिति करिब करिब चाहिँ 2062-63 पछि र 2082 सम्म आउँदै गर्दाखेरिमा त्यो पुष्टि भइसकेको स्थिति चाहिँ देखिन्छ। भनेपछि पछिल्लो समय यो जुन अन्तरिम सरकार त होइन, यो जुन चुनावी सरकार छ, चुनावी सरकारले 3 महिनासम्म परराष्ट्रतर्फ, कूटनीतितर्फ कुनै पनि चाहिँ ध्यान नदिएको चाहिँ सन्दर्भमा एकाएक रथी बालानन्द शर्मालाई चाहिँ जसरी परराष्ट्र मन्त्रीमा चाहिँ नियुक्ति गरियो, त्यो नियुक्ति सँगसँगै अब हामीले बुझ्नुपर्ने हुन्छ कि हिजोका ती जुन औपनिवेशिक विचारहरू हुन्, चाहे त्यो नेपाली काङ्ग्रेसले बोकेको औपनिवेशिक विचार होस्, चाहे त्यो नेकपा एमाले बोकेको औपनिवेशिक विचार होस्, चाहे त्यो माओवादी केन्द्रले बोकेको औपनिवेशिक विचार होस्, र ती औपनिवेशिक विचारहरूले अब काम गर्न सकेन। अर्थात् चाहिँ उनीहरू चाहिँ विगत 30 वर्षमा गरेको अभ्यास के देखियो त भन भन्दाखेरि चाहिँ राजनीतिमा चाहिँ एक हिसाबले भन्ने हो भन्दाखेरि चाहिँ मात्रै सत्ता प्राप्ति, त्यसका लागि चाहिँ जे जे मिन्सहरू प्रयोग गर्न सकिन्छ, धनबल जनबलदेखि लिएर जे जे चाहिँ प्रयोग गर्न सकिन्छ त्यो सबै प्रयोग गरेर चाहिँ एउटा चाहिँ राजनीतिक अभिष्ट मात्रै पुरा गर्ने चाहिँ काम देखियो भने बाँकी चाहिँ अर्थतन्त्रमा त 2047 सालदेखि नै चाहिँ नेपालका आफ्ना उद्योग धन्दादेखि लिएर चाहिँ जति पनि चाहिँ उत्पादनका चाहिँ साधनहरू छन् ती उत्पादनका साधनहरूलाई चाहिँ ध्वंसीकरण गर्दै जाने काम पनि पक्कै देखियो। त्यो चाहे निजीकरणका नाममा होस्, चाहे चाहिँ नव उदारवादका नाममा होस्, त्यसले के गर्यो भन्दाखेरि नेपाली युवाहरूलाई बाध्य भएर चाहिँ देशभन्दा बाहिर गएर काम गर्ने चाहिँ स्थितिको निर्माण गर्यो। त्यो पनि एउटा चाहिँ वैचारिक उपनिवेशकै कारणले गर्दाखेरि भएको हो। अर्थात् चाहिँ पुँजीवादलाई हामीले चाहिँ अनुकरण गर्दै गर्दाखेरिमा चाहिँ जसले चाहिँ हामीलाई चाहिँ दूरगामी प्रभावका चाहिँ परिणामहरू लिएर आए, त्यसमा हामीले समीक्षा गर्न पनि चाहिँ चाहेनौँ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई अझ घनीभूत रूपमा आर्थिक पक्षमा आर्थिक चाहिँ औपनिवेशवादको चाहिँ परिणामस्वरूप त हामीले 48 सालदेखि नै चाहिँ देखिसकेका थियौँ भने 2052 सालपछि चाहिँ करिब करिब नेपालको चाहिँ समाज र संस्कृतिमाथिको चाहिँ जुन प्रहार हो, विशेष गरेर चाहिँ नेपाली समाज भनेको चाहिँ सम्बन्धमा आधारित समाज हो र यो सम्बन्धमा आधारित समाज भनेको चाहिँ निकै नै चाहिँ बलियो हुन्छ, जहाँ चाहिँ सौहार्द्रतादेखि लिएर चाहिँ जहाँ मान्छेका समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्दै जाने र मानिसका चाहिँ आवश्यकताहरूलाई एकपछि अर्को गर्दै परिपूर्ति गर्दै जाने जुन सामाजिक चाहिँ संरचना र बनोट हो, त्यसलाई ध्वंसीकरण गर्नको लागि र त्यसमा चाहिँ इन्डिभिजुअलिजम अर्थात् चाहिँ व्यक्तिमा आधारित समाजको चाहिँ जुन पाश्चात्य कलोनीको चाहिँ सिस्टम हो, त्यो सिस्टमलाई नै चाहिँ स्थापित गर्नको लागि जसै हायर एजुकेसनमा चाहिँ वेस्टर्न फिलोसफीको चाहिँ जुन एजुकेसन सिस्टम हो, अनि त्यसपछि गएर स्कुलमा पनि चाहिँ त्यसैलाई नै महिमा मण्डन गर्ने खालको चाहिँ जुन कन्टेन्टहरू राखिएको हो, यो सबै के हो त भन्दाखेरि चाहिँ नेपालीहरूलाई मानसिक रूपमा नै चाहिँ कोलोनाइज गर्ने अर्थात् चाहिँ मानसिक रूपमा नै औपनिवेशवादी बनाउने जुन खालको चाहिँ कर्महरू भए, त्यो कर्मको परिणाम चाहिँ करिब करिब अहिलेसम्म चाहिँ प्राप्त भइसक्यो कि नेपालीहरू एक हिसाबले औपनिवेशवादी चाहिँ भइसकेका छन्। त्यो चाहिँ राजनीतिक रूपमा पनि औपनिवेशवादी भइसकेको छ, सामाजिक रूपमा पनि औपनिवेशवादी भइसकेको छ, आर्थिक रूपमा पनि चाहिँ औपनिवेशवादी भइसकेको छ भने सामाजिक सांस्कृतिक चाहिँ जुन धरोहर हो, राष्ट्रको जुन प्राण हो, समाज र संस्कृति चाहिँ जुन नेपालको चाहिँ आफ्नो मूल विशेषताहरू हो, त्यसलाई पनि चाहिँ भत्काइसकेपछि चाहिँ अन्ततोगत्वा अब नेपाल चाहिँ कुनै पनि चाहिँ औपनिवेशिक विचारले चाहिँ काम गर्ने अवस्थामा चाहिँ पुग्न छोड्यो। अर्थात् औपनिवेशिक विचारले चाहिँ राजनीतिमा चाहिँ काम गरेन। त्यो त हामीले करिब 30-35 वर्षमा देखिसक्यौँ कि औपनिवेशिक विचार बोक्ने चाहिँ राजनीतिक दलहरू चाहिँ यतिसम्म खुम्सिसक्यो कि अब पुनः उठ्न भनेको चाहिँ निकै नै चाहिँ चुनौतीपूर्ण छ। र त्यसलाई चाहिँ रिप्लेस गर्दै फेरि पनि जो आधुनिकताकै नाममा चाहिँ जो नयाँहरू आइरहेका छन् उनीहरू पनि नेपाली चाहिँ मौलिकतालाई बोक्ने पक्षमा कोही पनि छैनन्। उनीहरू पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यही औपनिवेशिक चाहिँ जुन ज्ञान प्रणाली छ, जुन औपनिवेशिक चाहिँ राजनीति छ, जुन औपनिवेशिक चाहिँ कुटनीति छ, जुन औपनिवेशिक चाहिँ सामाजिक व्यवस्था छ, जुन औपनिवेशिक अर्थतन्त्र छ, जुन औपनिवेशिक सांस्कृतिक व्यवस्था छ, त्यसलाई बोक्न र त्यसलाई अगाडि बढाउनको लागि चाहिँ एन्टी करप्सनदेखि लिएर चाहिँ ती मुद्दाहरू मार्फत चाहिँ जुन राजनीतिमा चाहिँ स्थापित हुने चाहिँ प्रक्रिया चाहिँ सुरु हुँदै गइरहेको छ। पक्कै पनि नेपालको दीर्घकालीन चाहिँ जुन आफ्नो चाहिँ लक्ष्य हो, नेपालले प्राप्त गर्नुपर्ने एउटा समृद्ध वैभवशाली चाहिँ नेपाल बनाउने चाहिँ जुन उद्देश्य हो, त्यो उद्देश्यमा पुग्नको लागि चाहिँ पक्कै पनि नयाँहरूबाट पनि चाहिँ त्यो अपेक्षित चाहिँ छैन। र हामीले सरसर्ती हेऱ्यौँ भने अहिले के पाउँछौँ त भनेर भन्दाखेरि चाहिँ हिजोसम्म राज्य सत्ता सञ्चालन चाहिँ राजाहरूले गरेका थिए, तत्पश्चात चाहिँ राज्य सत्ता सञ्चालन दलहरूले गरे। भनेपछि चाहिँ अब राजाहरूको राज्य सत्ता सञ्चालन ठिक भएन भनेर दलहरूले चाहिँ राजालाई विस्थापन गरे र दलहरूको र औपनिवेशिक राज्य चाहिँ सत्ता सञ्चालन विशेष गरेर चाहिँ राजनीतिक मामलामा, अर्थतन्त्रका मामलामा, सामाजिक व्यवस्थाका मामलामा चाहिँ जुन खालको वैचारिक औपनिवेश हो, त्यो वैचारिक औपनिवेशलाई पनि 2082 को चाहिँ जुन भदौ 23 र 24 गतेको मुभमेन्ट हो, त्यसले पनि चाहिँ त्यसलाई चाहिँ खारेज गरिसकेको चाहिँ स्थिति छ। भनेपछि अब नेपाल कतातिर जान खोजिरहेको छ त भन्दाखेरि अब नेपाल कुनै न कुनै रूपमा जसै चाहिँ एउटा सैन्य अधिकारीलाई परराष्ट्र मन्त्रालयको एज अ चाहिँ डिप्लोमेटिक मिनिस्टर, फरेन मिनिस्ट्री होइन, त्यसमा चाहिँ नियुक्ति हुन्छन्। त्यसले के देखियो त भन्दाखेरि पक्कै पनि यो औपनिवेशिक चाहिँ जुन विचार हो त्यो विचारबाट चाहिँ काम नभइसकेको सन्दर्भमा चाहिँ अब मोस्टली चाहिँ मिलिटरी डिप्लोमेसीतर्फ चाहिँ देश गएको हो कि भन्ने खालको एउटा सङ्केत चाहिँ बालानन्द शर्माको चाहिँ नियुक्तिबाट चाहिँ हामी देख्न सक्छौँ। र यसलाई पुष्टि गर्ने केही आधारहरू पक्कै पनि चाहिँ देखिन्छन्। यसलाई पुष्टि गर्ने पहिलो आधार भनेको पछिल्लो चाहिँ डिसेम्बरमा जुन अमेरिकाले चाहिँ नेसनल सेक्युरिटी स्ट्राटेजी उसले लिएर आयो, सुरक्षा रणनीति जुन लिएर आयो, त्यो सुरक्षा रणनीतिमा चाहिँ स्पष्टका साथ के उल्लेख गरिएको छ त भनेर भन्दाखेरि एसिया पेसिफिक रिजन भनेको चाहिँ अबको चाहिँ नेक्स्ट सेन्चुरीको चाहिँ ब्याटल ग्राउन्ड हो भनेर चाहिँ जुन कुरा भनिएको छ, त्यो ब्याटल ग्राउन्ड हुनको लागि कम्तीमा पनि चाहिँ अब सैन्य अभ्यास र चाहिँ सैन्य रणनीति मार्फत नै चाहिँ त्यो ब्याटल ग्राउन्डको चाहिँ स्थिति निर्माण हुने र त्यो अगाडि जान्छ भन्ने कुराहरू करिब करिब स्पष्ट भइसकेको सन्दर्भमा अब हामीले बुझ्नु पर्यो कि अब नेपालमा चाहिँ राजनीतिले चाहिँ राज्य सत्ता सञ्चालन होइन कि नेपालमा चाहिँ अब राजनीति भन्दा पनि चाहिँ सैन्य चाहिँ बलका आधारमा चाहिँ राज्य सत्ता सञ्चालन हुने हो त भन्ने एउटा गम्भीर प्रश्न उठाइरहेको छ। र यो गम्भीर प्रश्नको पछाडिका केही महत्त्वपूर्ण कारणहरू पक्कै पनि छन्। एउटा चाहिँ उसको अमेरिकन स्ट्राटेजी त हो नै, उसको चाहिँ सैन्य रणनीति त हो नै, उसको एसिया पेसिफिकको रणनीति त हो नै भने दोस्रो के हो भन्दाखेरि चाहिँ जसै चाहिँ दक्षिण एसियाकै हामीले उदाहरणलाई लियौँ भने जनरल जियाउल हकको पाकिस्तानमा उदय भए सँगसँगै र जनरल जियाउल हकले चाहिँ पाकिस्तानको राजनीतिलाई चाहिँ आफूले आफ्नो हातमा लिइसकेपछि जसै जुल्फिकार अली भुट्टोको जो राजनीतिक रूपमा चाहिँ निर्वाचित भएका प्रधानमन्त्रीलाई समेत चाहिँ एउटा मृत्युदण्डको स्थितिमा चाहिँ पुर्याइएको थियो भने त्यहाँ त्यो दिनदेखि आजसम्म पनि पाकिस्तानमा करिब करिब चाहिँ सेना नै सत्ताको पछाडि चाहिँ उभिएको हुने र कतिपय अवस्थामा सेनाले प्रत्यक्ष शासन गर्ने र कतिपय अवस्थामा चाहिँ नागरिक सरकारलाई अगाडि देखाउने तर ब्याकिङबाट चाहिँ सेनाले नै शासन गर्ने चाहिँ जुन स्थितिको चाहिँ निर्माण भयो त्यो पक्कै पनि चाहिँ अमेरिकन रणनीति हो। त्यो अमेरिकन रणनीति चाहिँ के का लागि भन्नु भन्दाखेरि चाहिँ मूल रूपमा चाहिँ उसले भारतदेखि लिएर चाहिँ चीन अथवा चाहिँ एसिया चाहिँ उसको चाहिँ जुन रणनीति हो त्यो एसिया रणनीतिलाई कार्यान्वयन गर्नको लागि चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ सैनिकहरूलाई नै चाहिँ स्थापित गर्ने, सैनिक शासकहरूलाई नै चाहिँ स्थापित गर्ने चाहिँ उसले जुन रणनीति बोक्यो त्यो रणनीतिको चाहिँ पछिल्लो पटाक्षेप भनेको चाहिँ बङ्गलादेशमा पनि सेना मार्फत नै त्यहाँनिर चाहिँ विद्यार्थी आन्दोलनलाई उचालियो, विद्यार्थी आन्दोलन चाहिँ चर्केर गयो र अन्ततोगत्वा सेनाले नै चाहिँ शेख हसिनालाई चाहिँ आफ्नो हेलिकप्टरबाट चाहिँ इन्डियासम्म चाहिँ लिएर आएर छोडेर चाहिँ सेना मार्फत चाहिँ विस्थापन गराउने र आजको चाहिँ त्यहाँ युनिसको सरकार जुन छ बङ्गलादेशमा त्यो सरकारलाई पनि सेनाको ब्याकिङमा नै चाहिँ चलिरहेको स्थिति चाहिँ देखिन्छ। भनेपछि बङ्गलादेश पनि त्यो एउटा सैनिक मोडलतर्फ चाहिँ गइरहेको चाहिँ देखिन्छ। भोलि बङ्गलादेशमा चाहिँ निर्वाचित सिभिलियन सरकार आए तापनि यदि सेनाले सहयोग नगरेको अवस्थामा चाहिँ त्यो सरकार दुई दिन पनि टिक्न नसक्ने चाहिँ अवस्थामा पुग्ने जुन स्थितिको निर्माण भएको छ। अर्थात् चाहिँ सत्ता भने नै सेना हो, सेनाको ब्याकिङ भएन भने सत्ता चल्दैन भन्ने जुन कुराको चाहिँ अथवा जुन मान्यताको चाहिँ स्थापित गर्न खोजिएको छ त्यो बङ्गलादेशमा पनि स्थापित भइसकेको छ। भने त्यही कुरालाई करिब करिब जेनजी मुभमेन्ट पछि चाहिँ विशेष गरेर भदौ 23 र 24 गतेको चाहिँ जुन मुभमेन्ट भयो तत्पश्चात चाहिँ 3 दिन 4 दिन चाहिँ त सेनाकै हातमा चाहिँ त सत्ता थियो नि त। अर्थात् चाहिँ सेनाकै कारणले गर्दाखेरि चाहिँ भिआइपीहरू सबै चाहिँ सुरक्षित हुन सकेका हुन्। अर्थात् चाहिँ हेलिकप्टरबाट भगाउनु पनि सेनाले नै चाहिँ सपोर्ट गर्यो, त्यसपछि गएर बाँकी रहेकाहरूलाई चाहिँ सुरक्षा दिने काम पनि सेनाले नै गर्यो। भनेपछि करिब करिब नेपालको जुन राज्य सत्ता हो त्यो राज्य सत्ता पनि चाहिँ करिब करिब सैनिक ब्याकिङमा चाहिँ जान खोजेको भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ पुष्टि भएको चाहिँ स्थिति पक्कै पनि हो। भनेपछि चाहिँ अब इन्टरनेसनल चाहिँ रिलेसन्समा पनि अब सैनिक कुटनीति नै मार्फत नै चाहिँ नेपाललाई अगाडि लिएर जानुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ नेपाल करिब करिब चाहिँ इन्डो पेसिफिक सैनिक गठबन्धनको त हिस्सा नै हो। किन भन्दाखेरि एमसिसी पास गरे सँगसँगै चाहिँ नेपाल चाहिँ इन्डो पेसिफिक सैनिक गठबन्धनको हिस्सा भइसकेको कारणले गर्दाखेरि यसबाट चाहिँ हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि नेपाल चाहिँ जुन सैन्य गठबन्धनको चाहिँ हिस्सा चाहिँ भइसकेको स्थिति हो, त्यो हिस्सा भइसकेको चाहिँ सन्दर्भमा नेपालमा चाहिँ सैनिक ब्याकिङबाट नै विशेष गरेर सुशीला कार्कीको सरकार निर्माण पनि सेनाकै पहलमा भएको त हामी सबैले देखेकै हो नि। त्यसले गर्दाखेरि चाहिँ अब नेपालको राज्य सत्ता पनि सेनाको ब्याकिङमा चल्ने भएको कारणले गर्दाखेरि चाहिँ जो चाहिँ वैचारिक उपनिवेशमा भएका राजनीतिक दलहरू हुन्, हिजोका पुराना राजनीतिक दलहरू, सम्भवतः तिनीहरूलाई विस्थापन गर्ने एउटा क्रम र भोलि कुनै बेला प्रयोग गर्न परेको अवस्थामा चाहिँ फेरि उनीहरू आउन सक्ने चाहिँ एउटा स्थितिको चाहिँ निर्माण भएको छ। त्यो स्थितिको निर्माणलाई चाहिँ हामीले पाकिस्तानको मोडेलसँग जोडेर हेऱ्यौँ भने करिब करिब हामी बङ्गलादेशको मोडेलमा त हिँडी नै रहेका छौँ, किन भन्दाखेरि घटनाक्रमहरू बङ्गलादेशमा एक वर्ष अगाडि भयो, एक वर्ष पछाडि हामीकोमा भएको हो भने चाहिँ पाकिस्तानको लागि चाहिँ हामीले त्यो इतिहासलाई हेऱ्यौँ भने जुल्फिकार अली भुट्टोको चाहिँ जुन मृत्युदण्डदेखि लिएर चाहिँ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अत्यन्त पपुलर लिडर इमरान खान पनि सेनाको ब्याकिङमा नै चाहिँ उनी चाहिँ सिभिलियन गभर्मेन्टको चाहिँ नेतृत्व गरेर देशको प्रधानमन्त्री भएका थिए भने पछि फेरि त्यो सेनाले नै चाहिँ उनलाई चाहिँ जेलमा राखेर चाहिँ आज उनी चाहिँ जेलको बासमा नै बसिरहेका छन् भने अब भोलि आवश्यकता पर्छ फेरि चाहिँ उनीहरूले त्यस्ता पपुलर पात्रहरूलाई सेना मार्फत नै चाहिँ फेरि इलेक्सनका माध्यमबाट पनि लिएर आउन सक्ने भएकोले अब हामीले चाहिँ यहाँनिर बुझ्नुपर्ने चाहिँ कुरा के हो त, वैचारिक उपनिवेश भनेको के हो भन्ने कुरालाई चाहिँ मैले अलिकति यहाँनिर राख्नै पर्ने भयो। किन भन्दाखेरि चाहिँ अमेरिकनहरूले चाहिँ जुन संसारभर लोकतन्त्र र मानवाधिकारका कुराहरू गरे नि, त्यो लोकतन्त्र र मानवाधिकार भनेको उसको टुलकिट मात्रै हो, उसको चाहिँ रणनीतिक औजार मात्रै हो भन्ने कुरा करिब करिब पाकिस्तानको डेमोक्रेसी, बङ्गलादेशको डेमोक्रेसी र नेपालको डेमोक्रेसीले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरिसकेको छ। साँच्चै भन्ने हो भने नेपालको सन्दर्भमा राजनीतिक शक्तिको रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नै दुई महत्त्वपूर्ण राजनीतिक शक्ति हुन् हिजोको दिनसम्म। अब भोलि चाहिँ चुनाव भयो भने कस्तो चाहिँ अवस्था हुन्छ थाहा छैन, तर चाहिँ मूल दुई राजनीतिक शक्ति हुन्। त्यो मूल दुई राजनीतिक शक्ति मिलेर चाहिँ झन्डै दुई तिहाईको चाहिँ सरकार चलाउँदै गर्दाखेरिमा त्यो दुई तिहाईको सरकारको प्रधानमन्त्रीले मेरो हातमा त केही पनि रहन्छ भन्ने चाहिँ स्थितिमा जुन पुग्यो नि, वास्तवमा चाहिँ नेपालको डेमोक्रेसी कहाँनिर सस्टेन गरिरहेको रहेछ त्यो कुराहरू चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यी राजनीतिक दलहरूको हातमा केही पनि छैन, किनभने यी राजनीतिक दलहरू त्यति बेलासम्म मात्रै यिनीहरू प्रयोग भए जति बेलासम्म चाहिँ नेपालको परम्परागत शक्ति राज संस्थालाई विस्थापन गर्नको लागि महत्त्वपूर्ण रूपमा चाहिँ यी राजनीतिक दलहरू चाहिँ प्रयोग भएका हुन् र केही समय उनीहरूलाई चाहिँ सत्तामा सहेल गर्न दियो र तत्पश्चात चाहिँ फेरि यी राजनीतिक दलहरूको औचित्य सकियो भनेर फेरि यिनीहरूलाई विस्थापन गर्ने क्रम र यिनीहरूको ठाउँमा चाहिँ नयाँलाई प्रतिस्थापन गर्ने जो नयाँ राजनीतिक शक्तिहरू भनेको चाहिँ पूर्ण रूपेण यो भन्दै गर्दाखेरिमा कुनै पनि आपत्ति गर्नु पर्दैन, कसैले पनि आपत्ति गर्नु पर्दैन। सम्पूर्ण चाहिँ कोलोनियल चाहिँ जुन विचार हो अर्थात् चाहिँ जुन औपनिवेशवादी चाहिँ विचार हो, त्यो विचारबाट चाहिँ निर्देशित भएका हुन्। उनले बोकेको चाहिँ राजनीतिक चाहिँ दर्शन, उनले बोकेको अर्थतन्त्र, उनले बोकेको सामाजिक व्यवस्था, उनले त सांस्कृतिक कुराहरूमा त खासै कुरै गर्दैन, अर्थात् चाहिँ जुन चाहिँ सांस्कृतिक ध्वंसीकरण छ त्यसैलाई नै चाहिँ मूल आधार मान्ने। त्यो बोक्दै गर्दाखेरिमा चाहिँ यदि भोलि राजनीतिक रूपमा चाहिँ सिभिलियन गभर्मेन्ट ल्याउनु पर्यो भने पनि आफ्नै नयाँहरूलाई चाहिँ लिएर आउन सक्ने चाहिँ जुन एउटा चाहिँ परिस्थितिको निर्माण भएको र पुरानाहरूलाई चाहिँ विस्थापन गर्ने र त्यसलाई चाहिँ आवश्यक परेको बेलामा चाहिँ ब्याकिङ भनेको चाहिँ सेनाले गर्ने खालको चाहिँ जुन स्थितिको निर्माण चाहिँ नेपालमा हुँदै गइरहेको छ, यो पक्कै पनि नेपालको चाहिँ सुदूर भविष्यका लागि चाहिँ त्यति सकारात्मक चाहिँ परिणामहरू हुन् जस्तो चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ नेपाल सैन्य कूटनीति मार्फत नै चाहिँ सैन्य शासन चाहिँ भन्न सकिँदैन, सैन्य चाहिँ ब्याकिङमा चाहिँ नेपालको राजनीति अगाडि बढ्ने हो भने पक्कै पनि नेपालले चाहिँ जुन लोकतन्त्रको कुरा गर्छ, मानवाधिकारको कुरा गर्छ, त्यो लोकतन्त्र चाहिँ कुन तहको चाहिँ लोकतन्त्र हुने हो, त्यो बडा चाहिँ जटिल प्रश्नको रूपमा चाहिँ उभिएको छ। र अब बाँकी लोकतन्त्र भनेर चाहिँ जसरी चाहिँ पुराना राजनीतिक दलहरूले चुनावलाई नै लोकतन्त्र भनेर चाहिँ जुन रूपमा चाहिँ न्यारेटिभ्सहरू चाहिँ बाँड्ने न्यारेटिभ्सहरू चाहिँ बनाए, वास्तवमा चुनाव मात्रै लोकतन्त्र होइन। चुनाव लोकतन्त्रको एउटा माध्यम हुन सक्छ। लोकतन्त्र भनेको चाहिँ नागरिकका चाहिँ जुन समस्याहरू छन् ती नागरिकका समस्यालाई समाधान गर्ने लोकतन्त्र हो। त्यसकारण चाहिँ नेपालको पुराना राजनीतिक दलहरू कहिले पनि ती नागरिकका समस्या होइन, राष्ट्रका चाहिँ ज्वलन्त चाहिँ जुन समस्याहरू, त्यो समस्याहरूतर्फ कहिले पनि आफूलाई जोड्ने काम गरेनन्। उनले त मूल रूपमा चाहिँ त्यो सत्ता दोहनलाई नै चाहिँ आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने चाहिँ जुन एउटा चाहिँ राजनीतिलाई चाहिँ माध्यम बनाए, वास्तवमा चाहिँ राजनीतिप्रतिको चाहिँ आम नागरिकको बुझाइ र त्यसपछि लोकतन्त्रप्रतिको पनि जुन बुझाइ हो, त्यो दल र दलका नेताहरूको अनुहार हेरेर चाहिँ जुन भाष्य निर्माण गर्ने चाहिँ क्रम भयो, जसले गर्दाखेरि चाहिँ नयाँहरूका लागि चाहिँ एउटा उर्वरा भूमि चाहिँ बनेको, उनकै अनुहार र चाहिँ उनकै चाहिँ भाषा, उनकै चाहिँ जुन क्रियाकलापहरू हुन् त्यसले नै निर्माण गरेको हो भनेर भन्न चाहिँ पक्कै पनि सकिन्छ। त्यसकारण चाहिँ यहाँनिर चाहिँ मैले भन्न खोजेको के हो त भनेर भन्दाखेरि चाहिँ नेपालको आजको सम्पूर्ण व्यवस्था, त्यो चाहे राजनीतिक होस्, चाहे त्यो अर्थतन्त्रको होस्, चाहे त्यो न्यायिक व्यवस्था होस्, चाहे त्यो सुरक्षा व्यवस्था होस्, चाहे त्यो हाम्रो चाहिँ शिक्षाको चाहिँ शैक्षिक व्यवस्था होस्, यी सम्पूर्ण भनेको चाहिँ कोलोनियल नै छ। अब यो पूर्ण कोलोनियल छ कि अर्ध कोलोनियल छ भनेर हेर्दै जाँदाखेरिमा चाहिँ यसको बहस गर्न सकिन्छ। तर चाहिँ आजको हाम्रो हायर एजुकेसन्स भनेको चाहिँ अलमोस्ट कोलोनियल सिस्टमको चाहिँ हायर एजुकेसन सिस्टम हो र यसको डिकोलोनाइजेसन्स भनेको चाहिँ पहिलो समस्याको समाधानको सुरुवात त्यहाँबाट हुन्छ। अर्थात् अब हामीले चाहिँ युनिभर्सिटीमा चाहिँ करिब करिब चाहिँ सुरु गरिरहेका छौँ डिकोलोनाइजेसन्स भनेर चाहिँ decolonization in education system and decolonizations in एजुकेसनको चाहिँ जुन करिकुलम छ त्यसमा पनि चाहिँ अब डिकोलोनाइजेसन्सहरू, अब युरोसेन्ट्रिक चाहिँ नलेज सिस्टम र युरोसेन्ट्रिक चाहिँ विधि विज्ञानबाट चाहिँ अब नेपाली समाजलाई चाहिँ बुझ्न सकिँदैन। नेपाली समाजलाई त्यो दृष्टिकोणबाट मात्र बुझियो भने त्यो सधैँभरि अपुरो दृष्टिकोण हुनेछ। त्यस कारण चाहिँ नेपाली समाजलाई गहन रूपमा चाहिँ बुझ्नु पर्यो भने कम्तीमा पनि चाहिँ हामी इन्डिजिनियस चाहिँ मेथोडोलोजी भनेर भन्छौँ, जसलाई चाहिँ हामी मौलिक ज्ञान प्रणाली र मौलिक विधि विज्ञानका आधारमा मात्रै नेपाली समाजलाई बुझ्ने खालको चाहिँ हामीले शैक्षिक प्रणालीको चाहिँ विकास गरेको अवस्थामा मात्रै अब क्रमिक रूपमा चाहिँ यो वैचारिक रूपमा हुने चाहिँ जुन कोलोनाइजेसन छ, जो वैचारिक रूपमा हुने औपनिवेशवाद छ, यसलाई चाहिँ क्रमिक रूपमा चाहिँ न्यूनीकरण गर्दै जान सकिन्छ। अर्थात् त्यसलाई न्यूनीकरण गर्नु भनेको चाहिँ डिकोलोनाइजेसन हो। डिकोलोनाइजेसन भनेको चाहिँ औपनिवेशवादको चाहिँ अन्त्य नै हो। त्यसले गर्दा यो वैचारिक चाहिँ जुन औपनिवेशवाद छ, यो वैचारिक औपनिवेशवादबाट बाहिर नाउन्जेलसम्ममा चाहिँ कम्तीमा पनि नेपालको चाहिँ जुन उज्जवल भविष्यको हामीले परिकल्पना गरिरहेका छौँ त्यो उज्जवल भविष्यको परिकल्पना चाहिँ सम्भव हुँदैन। त्यस कारण चाहिँ औपनिवेशको चाहिँ अन्त्य भनेको, वैचारिक औपनिवेशको अन्त्य भनेको चाहिँ पहिलो यो सुरु गर्नुपर्ने चाहिँ उच्च शिक्षादेखि लिएर चाहिँ विद्यालय शिक्षासम्ममा हो। त्यस कारण चाहिँ अब हामीले औपनिवेशवादलाई चाहिँ न्यूनीकरण गर्दै जाने र चाहिँ नेपाली आफ्नो चाहिँ जुन मौलिक ज्ञान प्रणाली छ त्यसलाई प्रवर्धन गर्दै जाने चाहिँ क्रममा पहिलो चाहिँ काम भनेको चाहिँ उच्च शिक्षाबाट चाहिँ हामीले चाहिँ औपनिवेशवादको चाहिँ न्यूनीकरण गर्ने हो। अर्थात् decolonizations of higher education system and education system भनेर हामी पहिलो त्यहाँबाट चाहिँ सुरु गर्नुपर्ने देखिन्छ। भनेपछि दोस्रो औपनिवेशवाद भनेको के हो त भन्दाखेरि चाहिँ अब राजनीतिक शक्ति भनेको चाहिँ नेपालको आफ्नै मौलिक ज्ञान प्रणालीबाट चाहिँ र नेपालको चाहिँ समस्यासँग चाहिँ भिजेर जुझेर आएको चाहिँ त्यो एउटा चाहिँ जुन दर्शन हो, त्यो दर्शनबाट नै चाहिँ राजनीतिक शक्तिहरू पनि निर्माण हुनु पर्यो, न कि चाहिँ कोलोनियल चाहिँ माइन्डसेटको, अर्थात् चाहिँ औपनिवेशिक चाहिँ विचारधाराका चाहिँ जुन राजनीतिक शक्तिहरू छन् यिनले कहिले पनि समाधान गर्नेवाला छैनन्। यिनीहरू चाहिँ समस्याका चाहिँ पोका हुँदै, समस्याका भारी हुँदै गइरहेको स्थिति पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई पनि भोलि एउटा आकारमा लिएर आउनको लागि कम्तीमा पनि चाहिँ नेपालको राजनीतिको आफ्नो मौलिकताको हो, यसको चाहिँ आफ्नो चाहिँ विशिष्टीकृत चाहिँ जुन कुटनीति छ त्यो कुटनीतिको आधारहरू के हुन् र त्यसपछि गएर चाहिँ नेपालको चाहिँ आफ्नो मौलिक धर्म संस्कृति रहनसहन परम्पराहरू के हुन् र त्यसपछि गएर नेपालको आफ्नो मौलिक अर्थतन्त्र के हो, त्यो मौलिक अर्थतन्त्रको बारेमा पनि पक्कै पनि ती विचारहरूलाई बोकेर भोलि कुनै राजनीतिक शक्तिहरू आएर चाहिँ यदि राज्य सत्तामा चाहिँ उनीहरूको पहुँच र प्रभाव हुन्छ भने पक्कै पनि नेपालले चाहिँ एउटा ठिक दिशा लिएको अवस्था त्यति बेला मात्रै हुन्छ। के आज त्यस्तो हुने अवस्था छ त भन्दाखेरि पक्कै पनि छैन। तपाईँले धेरै टाढा जानै पर्दैन। अर्थतन्त्रको कुरा गर्नुभयो भने नेपालको अर्थतन्त्र कस्तो छ भन्ने कुरा तपाईँले कोभिड-19 को जुन लकडाउनको बेलामा इन्फर्मल सेक्टरमा काम गर्ने, विशेष गरेर काठमाडौँको इन्फर्मल सेक्टरमा काम गर्ने चाहिँ जुन कामदारहरू हुन्, उनले आफ्नो घरसम्म पुग्नको लागि हिँडेर 15 दिनसम्मको चाहिँ जुन यात्रा तय गरे, त्यो किन तय गरेका होलान्? यसको उत्तर चाहिँ कम्तीमा पनि अर्थशास्त्रीहरूले आज कसैले पनि दिएको स्थिति छैन। किन भन्दाखेरि चाहिँ ती अर्थशास्त्रीहरू पनि मोस्टली सबैजसो चाहिँ कोलोनियल माइन्डसेटका छन्। उनीहरूले चाहिँ के कुरा बुझेनन् भन्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रको मेरुदण्ड भनेको के हो भन्ने कुरा चाहिँ त्यो कृषि हो, त्यो जमिन हो भन्ने कुरालाई नै चाहिँ उनीहरूले अझै पनि बुझ्न सकिरहेको स्थिति छैन। किन 15 दिन हिँडेर गए त? सायद उनको चाहिँ त्यहाँ घर पनि थिएन होला, सायद गोठ पनि थिएन होला, सायद त्यहाँ उब्जाउ पनि गरिएको थिएन होला।
किन गए त भन्दाखेरि काठमाडौँमा चाहिँ यो जुन चाहिँ क्रोनिक क्यापिटलिजमले चाहिँ निर्माण गरेको चाहिँ स्थिति छ, त्यहाँनिर चाहिँ धान्न सकिएन, बाँच्न सकिएन। त्यसमा बाँच्नको लागि कम्तीमा पनि म आफ्नो चाहिँ गाउँमा गएँ, आफ्नो घरमा गएँ भने पक्कै पनि त्यो माटोमा चाहिँ जे चाहिँ उम्रिन्छ म त्यो छरेर उमारेर खान्छु, गोठ बारेर भए पनि अथवा चाहिँ एउटा अस्थायी घर बनाएर भए पनि चाहिँ म आफ्नै जमिनमा बस्छु र त्यहीँ खोस्रिन्छु भन्ने चाहिँ जुन एउटा चाहिँ नेपालको चाहिँ जुन मौलिक अर्थतन्त्र हो, त्यो मौलिक अर्थतन्त्रलाई चाहिँ बुझेर नै त्यसलाई आधार मानेर नै चाहिँ 14 दिनको चाहिँ त्यो एउटा दुःखको गर्मीको यात्रा पुरा गरेर पनि चाहिँ उनीहरू आफ्नो घर चाहिँ पुगेको स्थिति हो। अर्थात् चाहिँ नेपालको चाहिँ अर्थतन्त्र भनेको चाहिँ कृषिकै अर्थतन्त्र हो, त्यो उत्पादनकै अर्थतन्त्र हो। जसै चाहिँ आज हामीले कृषिको अर्थतन्त्र र उत्पादनको अर्थतन्त्रलाई छोडेर हामी सेवामुखी र चाहिँ विशेष गरेर चाहिँ क्रोनिक क्यापिटलिजमको चाहिँ अर्थतन्त्रमा जाँदै गर्दाखेरिमा चाहिँ आर्थिक रूपले पनि चाहिँ हामी टाट पल्टिने स्थिति र भयावहको स्थितिमा पक्कै पुगेका छौँ। यसतर्फ चाहिँ विचार गर्ने कि नगर्ने, यो एउटा अर्को महत्त्वपूर्ण चाहिँ सवालको रूपमा चाहिँ उभिएको पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि हामीले यही कुरालाई चाहिँ अझ थप पुष्टि गर्नको लागि 2048 सालभन्दा अगाडि नेपाल चाहिँ निर्वाहमुखी अर्थतन्त्रमा चाहिँ जिइरहेको थियो। भनेपछि निर्वाहमुखी अर्थतन्त्र भनेको आफूले उत्पादन गरेको जति पनि स्रोत र साधनहरू छन् त्यो आफूले उपभोग गरिसकेपछि बाँकी रहेको बेच्दै गर्दाखेरिमा पनि यो राष्ट्रबाट चाहिँ जापानदेखि लिएर कोरियासम्ममा चाहिँ हामीले धान चामलको चाहिँ निर्यात गर्थ्यौँ। भनेपछि आज हामीले चाहिँ अर्बौँ अर्बको चाहिँ धान चामल चाहिँ आयात गरेर चाहिँ खाने स्थितिमा पुगेका छौँ भने हामीले कस्तो खालको अर्थतन्त्र निर्माण गऱ्यौँ, अब प्रश्न गर्ने बेला भयो कि भएन। त्यसले गर्दाखेरि अर्थतन्त्रमा पनि यो सबै के भन्दाखेरि कोलोनियल माइन्डसेटका कारणले गर्दाखेरि, कोलोनियल चाहिँ अर्थात् चाहिँ औपनिवेश विचारका कारणले गर्दाखेरि चाहिँ आज हामी त्यो स्थितिमा पुगेको हो भनेर चाहिँ भन्नै पर्ने हुन्छ। र आदरणीय दर्शकहरू, कतिपयहरूलाई चाहिँ मैले यो कुराहरू भन्दै गर्दाखेरिमा चाहिँ बडो गहिरोसँग चाहिँ चोट पुग्छ। यो चोट पुग्दै गर्दाखेरिमा पनि चाहिँ मैले के कुरा चाहिँ यहाँनिर चाहिँ भन्नै पर्छ भन्दाखेरि अब संसार नै डिकोलोनाइजेसन्सको स्थितिमा गएको छ। त्यो संसार नै डिकोलोनाइजेसन्सको स्थितिमा जाँदै गर्दाखेरिमा चाहिँ नेपाल चाहिँ त्यो डिकोलोनाइजेसनको स्थितिबाट चाहिँ आफूलाई अलग राख्ने प्रयत्न गरिरहेको छ। वास्तवमा हाम्रो समस्याको मूल जड भने नै यहीँनिर छ। हामी पक्कै पनि जानुपर्ने चाहिँ डिकोलोनाइजेसन्सको प्रोसेसमै हो। हाम्रा दुई छिमेकीहरू उत्तरी चीन, दक्षिणी भारत होइन, यी दुइटै चाहिँ डिकोलोनाइजेसन्सको प्रोसेसमा गएका छन्। अर्थात् ब्रिक्स भनेर चाहिँ जुन चाहिँ एउटा हेजोमोन छ होइन, वेस्टर्न हेजोमोन छ, क्यापिटलिजम छ, उसले तय गरेका चाहिँ जुन डेमोक्रेसीका चाहिँ स्ट्यान्डर्डहरू छन्, अब त्यो कुरालाई चाहिँ हामी मान्दैनौँ भनेर चाहिँ जुन ब्रिक्स चाहिँ कन्फरेन्सले चाहिँ लिएर आएको छ, त्यो ब्रिक्स कन्फरेन्सले लिएर आएको कुराहरू भनेको that is the decolonizations process. त्यो एउटा चाहिँ औपनिवेशीकरण जुन वैचारिक रूपमा चाहिँ औपनिवेशीकरण गरेको चाहिँ पाश्चात्य हेजोमोनी छ, अर्थात् अमेरिकन हेजोमोनी छ, त्यो हेजोमोनीको चाहिँ काउन्टर रूपमा सुरु भएको छ। त्यस्तै गरेर त्यहाँका चाहिँ स्कुलहरूदेखि लिएर हायर एजुकेसन सिस्टममा चाहिँ इन्डिजिनियस नलेज सिस्टमबाट चाहिँ एजुकेसन सिस्टमलाई डिकोलोनाइजेसन्सको प्रोसेसमा लिएर जाने कामहरू भइरहेको छ। त्यस्तै गरेर अन्यत्रतिर अफ्रिकाले त आज 2.5 दशक भयो जुन अमेरिकन चाहिँ एजुकेसन सिस्टम र चाहिँ जुन अमेरिकन चाहिँ भ्यालु सिस्टम छ त्यसको अपोज गर्दै चाहिँ इन्डिजिनियस भ्यालु सिस्टम अथवा अफ्रिकन भ्यालु सिस्टमलाई चाहिँ भ्यालु सिस्टमका आधारमा चाहिँ जुन खालको चाहिँ उसले चाहिँ एजुकेसन सिस्टममा चाहिँ एउटा क्रान्ति लिएर आयो, वास्तवमा चाहिँ अफ्रिका चाहिँ 2.5 दशकमा चाहिँ त्यो अगाडि पुगेको छ। त्यसमा चाहिँ विशेष गरेर लिन्डा तुवाई स्मिथको डिकोलोनाइजिङ भन्ने चाहिँ जुन मेथोडोलोजी छ होइन, त्यसबाट नै चाहिँ स्पष्ट हुन्छ कि 1999बाट चाहिँ लिन्डा तुवाई स्मिथले सुरु गरेको चाहिँ जुन एउटा वैचारिक चाहिँ विधि विज्ञानको बहस हो, आज वास्तवमा चाहिँ अफ्रिकालाई चाहिँ ह्वात्तै माथि लिएर गएको छ। तपाईँ हेर्नुहोस् इथियोपिया कति माथि पुगिसकेको छ, लगायत चाहिँ रुवान्डा समेत चाहिँ माथि पुगिसकेको स्थिति छ। नि हामी चाहिँ एउटा औपनिवेश चाहिँ जुन विचार छ त्यो औपनिवेशिक विचारबाट चाहिँ हामी आफै लड्दैछौँ, आफै भिड्दैछौँ, आफै फुट्दैछौँ। आज हामी आफै चाहिँ यति विशृङ्खलित भइसक्यौँ कि 30-35 वर्षको चाहिँ राजनीतिक स्तर र आजको राजनीतिक स्तर चाहिँ हामीले हेऱ्यौँ भने कति तल झरेको चाहिँ स्थितिमा पुगेको छ। त्यसले गर्दाखेरि जबसम्म चाहिँ हामीले चाहिँ राजनीति, कूटनीति, अर्थनीति, सामाजिक नीति र सांस्कृतिक नीतिमा चाहिँ जबसम्म चाहिँ हामीले यो औपनिवेशीकरणलाई चाहिँ अन्त्य गर्दैनौँ तबसम्म चाहिँ हामीले हाम्रो सुदूर भविष्य चाहिँ प्राप्त गर्न सक्दैनौँ, उज्जवल भविष्य प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा करिब करिब चाहिँ एउटा निष्कर्ष हो। भनेपछि हाम्रा छिमेकीहरू डिकोलोनाइजेसनमा गइसके, हामी चाहिँ के भन्छौँ भनेर भन्दाखेरि चाहिँ यो देश त कहिले पनि उपनिवेश भएको होइन, राजनीतिक रूपमा पो उपनिवेश नभएको हो, भौगोलिक रूपमा पो उपनिवेश नभएको हो, वैचारिक रूपमा चाहिँ सबैभन्दा बेसी चाहिँ उपनिवेश भएको राष्ट्रको रूपमा चाहिँ आज नेपाल चाहिँ चिनिँदैछ। त्यसले गर्दाखेरि हामी यो वैचारिक उपनिवेशबाट बाहिर निस्कनको लागि पनि कम्तीमा पनि चाहिँ हामीले अँगालेको चाहिँ जुन शैक्षिक चाहिँ प्रणाली छ त्यसलाई चाहिँ हामीले आफ्नो शैक्षिक प्रणाली अनुकूलतातर्फ लिएर जानुपर्ने हुन्छ। भनेपछि चाहिँ त्यसै गरेर चाहिँ हामीले चाहिँ जुन राजनीतिक प्रणाली बोकेका छौँ, यो जुन आधुनिकताको मात्रै भनेर राजनीतिक प्रणाली बोकेका छौँ, वास्तवमा चाहिँ यसलाई पनि चाहिँ हामीले पुनर्विचार गर्नै पर्ने हुन्छ। र यसर्थ यो जुन डिकोलोनाइजेसन्सको प्रोसेस छ, यो डिकोलोनाइजेसन्सको प्रोसेसमा जबसम्म चाहिँ हामी जान सक्दैनौँ, अब हामी के हो त भनेर भन्दाखेरि चाहिँ छिमेकीहरू डिकोलोनाइजेसनतिर गएका छन्, अब हामी चाहिँ कसिलो रूपमा चाहिँ त्यही कोलोनियल चाहिँ नलेज सिस्टमलाई चाहिँ भारी बोकेर चाहिँ बसिरहेको स्थिति छ। भनेपछि अब हामी कता पुग्दैछौँ त भन्दाखेरि चाहिँ एउटा हिजोसम्म हाम्रो बुझाइ के थियो भनेपछि शासन गर्ने भनेको चाहिँ राजाले हो। हिजोसम्म हाम्रो बुझाइ के थियो भन्दाखेरि शासन गर्ने भनेको चाहिँ राजाले हो र राजा भनेको के हो त त्यो निर्वाचित पनि हुन्छ, एउटा चाहिँ परम्परागत रूपमा पनि आएको हुनसक्छ, आखिरीमा चाहिँ प्रधानमन्त्री पनि राजा नै हो भनेर चाहिँ हामीले चाहिँ जुन एउटा शासनलाई चाहिँ राजनीतिका माध्यमबाट चाहिँ हुन्छ है भन्ने खालको चाहिँ राजनीतिले नै शासन गर्ने हो भन्ने खालको चाहिँ जुन हाम्रो बुझाइ थियो, वास्तवमा त्यो बुझाइबाट चाहिँ अहिले चाहिँ बालानन्द शर्माको चाहिँ जुन गुण डिप्लोमेसी भनौँ न, मिलिटरी डिप्लोमेसीतर्फ चाहिँ यो राष्ट्रको जाँदै गर्दाखेरिमा चाहिँ अब हाम्रा राजनीतिक सम्बन्धहरू के करिब करिब सकिएकै हुन् त, के अब हामी चाहिँ सैन्य सम्बन्धहरूबाट मात्रै नेपालको चाहिँ भविष्य खोज्न खोजिएको हो त? केही गम्भीर प्रश्नहरू यसले उब्जाएको छ। र अब हामीले यो जुन मिलिटरी डिप्लोमेसीको चाहिँ कोर्स सुरु भएको छ नेपालमा, पक्कै पनि के अमेरिकनहरूको चाहिँ एसिया प्यासिफिक चाहिँ स्ट्राटेजीलाई कार्यान्वयन गर्नको लागि चाहिँ के यो एउटा चाहिँ सुरुवाती चाहिँ कार्य हो? यो प्रश्नको निरूपण अब हामी दोस्रो यसभन्दा पछिल्लो चाहिँ जुन अङ्क आउनेछ त्यो अङ्कमा चाहिँ पक्कै पनि चाहिँ हामी राख्ने नै छौँ। र त्यसको साथसाथै यो जुन डिकोलोनाइजेसन्सको बहस हो, विशेष गरेर चाहिँ औपनिवेशिक वैचारिक औपनिवेशीकरणको अन्त्य गर्ने जुन एउटा बहसको चाहिँ प्रारम्भ र जुन राष्ट्रवादी चाहिँ चिन्तन, राष्ट्रिय चाहिँ हाम्रा चाहिँ जुन धरोहर हुन् र त्यसपछि गएर चाहिँ जुन हाम्रा आफ्ना चाहिँ मूल्य मान्यता र चाहिँ ज्ञान प्रणाली छ, त्यो ज्ञान प्रणाली मार्फत चाहिँ नेपाललाई अगाडि नै लिएर जानुपर्छ भन्ने खालको जुन हाम्रो बुझाइ हो, यो बहस निरन्तर रूपमा नै चाहिँ अगाडि बढाउनेछौँ। र अब यो श्रृङ्खलाबद्ध रूपमा नै यो एउटा डिकोलोनाइजेसन्सको बहसलाई चाहिँ अगाडि बढाइनेछ। र एउटा कुरा मैले यो किन पनि गर्न चाहिँ आवश्यक छ भनेर चाहिँ यहाँहरू समक्ष चाहिँ राखेको हो भन्दा यो राष्ट्रको 4000 वर्षको लिखित इतिहास छ र 4000 वर्षको यो लिखित इतिहास भएको यो राष्ट्र यहाँसम्म चाहिँ सकुशल रूपमा चाहिँ आएको छ। अर्थात् चाहिँ राष्ट्रिय एकता, अखण्डता, त्यसपछि सौहार्दता सहित चाहिँ नेपाल चाहिँ एक्जिस्ट भएको हो। त्यो के कारणले भएको हो भन्दाखेरि चाहिँ यो आफ्नो ज्ञान प्रणालीका कारणले भएको हो। अर्थात् चाहिँ हामीले चाहिँ योगी नरहरिनाथको चाहिँ विचारलाई मान्ने हो भने चाहिँ वैदिक साम्यवाद भनेर चाहिँ जुन चाहिँ विचार चाहिँ आएको छ नि, वास्तवमा चाहिँ त्यही वैदिक ज्ञान प्रणालीका कारणले गर्दाखेरि 4000 वर्षसम्म यो राष्ट्र चाहिँ विश्वको एउटा सबैभन्दा पुरानो राष्ट्रको रूपमा चाहिँ आफूलाई स्थापित गर्दै आफूलाई जोगाएर यहाँसम्म लिएर आएको। जुन दिनबाट हामीले औपनिवेशिक ज्ञान प्रणाली चाहिँ बोक्यौँ, औपनिवेशिक चाहिँ जब राजनीतिक व्यवस्थादेखि लिएर त्यसलाई बोक्न थाल्यौँ, वास्तवमा आज राष्ट्र धर्म आएको स्थिति छ। त्यस कारण चाहिँ यो धर्म आएको स्थितिबाट राष्ट्रलाई जोगाएर अगाडि लिएर जानको लागि अब नयाँ पुरानो भन्ने नै छैन।
अब मूल रूपमा चाहिँ परम्परागत चाहिँ जुन हाम्रो चाहिँ शक्ति हो हैन, त्यसमाथि पनि विशेष गरेर चाहिँ यो नेपालको आधुनिक नेपालको जुन पुनर्एकीकरणका चाहिँ हस्ती हुन् पृथ्वीनारायण शाह, उनले दिएको चाहिँ जुन विचार छ त्यो नै हाम्रा लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो संविधान नै त्यही हो। त्यो संविधानलाई चाहिँ परिमार्जन गरेर त्यसको मूल आत्मालाई चाहिँ मर्न नदिइकन यसलाई चाहिँ अगाडि लिएर जानुको अब हामीसँग विकल्प छैन। अन्यथा यदि हामीले चाहिँ पृथ्वीनारायण शाहको त्यो पथलाई चाहिँ यदि बोक्न सकेनौँ र ज्ञान प्रणालीमा चाहिँ हामीले वैदिक ज्ञान प्रणाली अथवा वैदिक चाहिँ विधि विज्ञानको चाहिँ ज्ञान प्रणालीबाट चाहिँ अगाडि गएनौँ भने पक्कै पनि हामीले भोलि कतै गएर पछुताउनु पर्ने स्थिति त होइन। त्यसकारण यसतर्फ सचेत हुँदै आज हामीले चाहिँ भन्नै पर्ने हुन्छ, अब कन्टिन्यू डिकोलोनाइजेसन्सको बहसलाई हामी अगाडि लिएर जाउँ र अब नेपाली समाजमा जुन कोलोनाइज भएको छ त्यो विशेष गरेर वैचारिक रूपमा चाहिँ जुन कोलोनाइज भएर आज नेपाली समाज चाहिँ एउटा विखण्डनको स्थितिमा पुगेको छ। नातामा आधारित हैन, रिलेसनसिप बेस भनेर भन्छौँ, नातामा आधारित अथवा सम्बन्धमा आधारित समाज भत्केर चाहिँ आज व्यक्तिवादी चाहिँ एउटा स्वार्थको रूपमा चाहिँ जुन समाजलाई अगाडि लिएर आउने प्रयत्न भएको छ, वास्तवमा चाहिँ समाजमै पनि एक खालको चाहिँ विखण्डन र विग्रहको स्थिति निर्माण भइरहेको छ। वास्तवमा चाहिँ हाम्रा कानले सुन्नु नहुने कुराहरू पनि सुनिरहेका छौँ। त्यो के हो भन्दाखेरि चाहिँ हाम्रो सामाजिक विशृङ्खलताको एउटा पराकाष्ठा हो। त्यसले गर्दाखेरि धेरैतिर चाहिँ भत्किएको छ, धेरैतिर बिग्रिएको छ र यो भत्केर बिग्रिएकोलाई चाहिँ कुनै चाहिँ सैन्य चाहिँ डिप्लोमेसीले अथवा चाहिँ सैन्य सहाराले भन्दा पनि चाहिँ हामी आम नेपालीहरूको चाहिँ चेतनाले नै चाहिँ यी सम्पूर्ण कुराहरूलाई समेट्ने हो। त्यसकारण चाहिँ पुरानो पनि भन्न छोडौँ, नयाँ पनि भन्न छोडौँ, एकपटक चाहिँ यो राष्ट्रका लागि परम्परागत शक्ति र आधुनिक शक्तिहरू एक ठाउँमा बसेर यो राष्ट्रलाई चाहिँ निकास दिनुको हामीसँग विकल्प छैन। त्यसकारण यो विकल्पतर्फ चाहिँ हामी निरन्तर रूपमा चाहिँ बहस गर्दै जाउँ। आजको चाहिँ यो जुन बहस हो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि चाहिँ यहाँहरूले चाहिँ जुन माया स्नेह प्रदान गर्नुभएको छ र जुन हामीले पनि मेहनत गरिरहेका छौँ, वास्तवमा यसलाई अझ अगाडि लिएर जानको लागि कम्तीमा पनि यसलाई सब्सक्राइब गर्ने, लाइक कमेन्ट्स गरेर चाहिँ धेरैभन्दा धेरै आम नेपाली दाजुभाइ दिदीबहिनीका समक्षमा पुर्याउनको लागि हार्दिक अपिल गर्दै आजको लागि यति नै। धन्यवाद।